समाजले नचिनेको, नदेखेको र नबुझेको यस्ता व्यक्ति जसको बारेमा समाजले थाहा पाउन आवश्यक छ, सम्मानको आवश्यक छ, उहाँलाई बुझ्न आवश्यक छ।
यो एउटा प्रयास हो, लुके छिपेको धेरैलाई थाहा नभएको कुरा बाहिर ल्याउने कोसिस गर्दा यहाँ यो भिडियोमा प्राप्त भएको जानकारी, विवरण, सामग्रीहरू अझै पनि पर्याप्त नभएको होला। तर पनि हामी कानेपोखरीवासी हौँ, हामी मोरङवासी हौँ, तर हाम्रै समाजमा यतिको मान्छे हुनुहुन्छ। मलाई पनि अहिले मात्रै धेरै कुराहरू थाहा भयो, तर अझै यो कुराहरू थाहा नभएको धेरै स्थानीयवासी हुनुहुन्छ। यसको लागि चाहिँ स्थानीय सरकारै भनौँ, स्थानीय सङ्घ संस्था, समाजले पनि यतिको गौरव गर्न लायक व्यक्ति जो हुनुहुन्छ उहाँको जगेर्नाको लागि, उहाँको प्रचारको लागि, उत्थानको लागि उहाँलाई जोगाउनु, सम्मान गर्नु, के के गर्नुपर्ने हो, उहाँप्रतिको एउटा जिम्मेवारी चाहिँ देखिन्छ जो इतिहास हुनुहुन्छ। त्यसैले यो जानकारी सकेसम्म यहाँले सक्दो सेयर गरिदिनु होला। जो राजवंशी परिवारकै दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूको लागि त अझ गौरवको पात्र हुनुहुँदो रहेछ, हामीलाई त्यस्तो लाग्यो। त्यसैले उहाँको लागि कमसेकम उहाँको सम्मानको लागि जे गर्न सकिन्छ त्यो कोसिस गर्नुपर्छ भन्ने लाग्छ। इतिहासले बिर्सिन नहुने एउटा पात्र र इतिहासले सम्मान गर्नुपर्ने पात्र ठकनुलाल राजवंशी।
यो चाहिँ अहिलेसम्म हामीले यो भिडियोमा देखाइएको घर बनाउने मकरध्वज राजवंशीको पारिवारिक वंशावली यो चित्र यहाँ रहेको छ। मकरध्वज राजवंशी जो हुनुहुन्छ, धर्म माथि दिएको नाम धर्मनारायण राजवंशी डिठा, उहाँको छोरा मोतीचन्द्र राजवंशी जमिनदार र कुरानो राजवंशी जमिनदार, दुवै बाबा छोरा, र सकसरी राजवंशीका एकमात्र सन्तान मकरध्वज राजवंशीको घर हामीले अहिले हेरेका हौँ। उहाँ एक्लो छोरा हुनुहुन्थ्यो र उहाँको चेली महावती राजवंशी छोरी हो र ठकनुलाल राजवंशी उहाँको जेठा छोरा यहीँ हुनुहुन्छ। अहिले चाहिँ यो चित्रमा देखिएको मकरध्वज राजवंशीका दुई छोरा जो अहिले बर्मनमा यहाँ बस्नुहुन्छ उहाँहरू हुनुहुन्छ। ठकनु राजवंशी उहाँ दाई हुनुहुन्छ र वासुदेव राजवंशी उहाँको कान्छो छोरा हुनुहुन्छ, होइन?
हजुर, कान्छो।
अब यहाँ प्रश्न के आयो भने जमिनदार भनिएको छ, उहाँहरू यहीँको बासिन्दा हुनुहुन्थ्यो। यो इतिहास यहाँको ठाउँको मान्छेहरूले जाने बुझेको जमिनदार भनेर एकजना भट्टराई हुनुहुन्थ्यो, सनकसिंह भट्टराई भन्ने जमिनदारको नाम जाने बुझेको सुनेको नाम हो। अब यहाँ तपाईँको वंशजमा पनि, तपाईँको परिवारमा पनि जमिनदारको नाम आएको छ, कुरानु राजवंशी जमिनदार, अनि उहाँभन्दा अगाडि उहाँको बुवा मोतीचन्द्र राजवंशी जमिनदार। उहाँहरू जमिनदार हुनुहुन्थ्यो भने यहाँ भट्टराई परिवारको पनि एकजना हजुरबा जमिनदार हुनुहुन्थ्यो। यहाँ जमिनदार के हो खास चाहिँ? जमिनदार भन्ने पद हो कि आफ्नो हैसियतले जमाएको यो एउटा धनजनको लेखाजोखाको जोखाबाट भएको त्यो उपाधि हो कि के हो खास?
यो चाहिँ खासमा चाहिँ राणाकालमा यो दिएको चाहिँ खासमा चाहिँ उपाधि हो, उपाधि हो यो चाहिँ, त्यति
उपाधि हो। ए, त्यो आफ्नो हैसियतले ऊ धन सम्पत्ति कमाएर पाएको नाम होइन, त्यो एउटा जिम्मेवारी हो समाजलाई सञ्चालन गर्नको लागि एउटा निर्णायकको जस्तो, होइन,
होइन, जिम्मेवारी हो। हजुर, त्यो चाहिँ राणाकालमा चाहिँ अब त्यतिखेर चाहिँ करहरू सङ्कलन गर्ने एउटा केन्द्र जस्तो जमिनदार डिठा भन्ने।
गर्ने।
अनि यसको जमिनदार र डिठामा पनि अलिकति फरक के छ भने यतिखेर मोज भन्ने थियो, अनि 22 मोजको भनेको एउटा टोल बराबर एउटा एक मोज भन्दो रहेछ।
ए अँ अँ
अहिले हामी टोल भन्छौँ, त्यता चाहिँ मोज भन्थ्यो। अनि त्यतिखेर यो चाहिँ हाम्रो चाहिँ जस्तै धर्मनारायण राजवंशी हुनुहुन्छ, उहाँ चाहिँ त्यतिखेर डिठा चलाउनु 22 मोजको जमिनदार, 22 मोज भने 22वटा टोलको चाहिँ उहाँको कर कलेक्सनहरू गर्नुहुन्थ्यो त्यतिखेर।
अँ ए ए ए ए ए। अब यो जमिनदारी पदको बारेमा भन्नुहोस् त, तपाईँको हजुरबाको जमिनदारी पद कहिलेसम्म रह्यो, कहिलेदेखि सकियो?
अनि यो जमिनदार यो यकिन चाहिँ भन्न सकिँदैन कति सालदेखि कति सालसम्म।
अँ अँ हजुर।
उहाँ चाहिँ अब जस्तै हाम्रो हजुरबुवा हुनुहुन्थ्यो कुरानो राजवंशी, उहाँ चाहिँ हाम्रो बुवा सानै हुँदाखेरि उहाँको चाहिँ देहान्त भयो।
अँ देहान्त भयो। अँ
अनि त्यो भइसकेपछि अब जमिनदार यहाँ चलाउनु सकेपछि हाम्रो हजुरआमा सकसरी राजवंशीले चाहिँ उहाँ के गर्नुभयो भने सनकसिंह भट्टराईलाई चाहिँ जमिनदार चाहिँ उहाँलाई सुम्पिनु भएको हो।
अँ अँ ए ए
त्यो खासमा चाहिँ एउटा कुनै पनि सनकसिंह भट्टराई हो नाम चाहिँ खासमा, जमिनदार चाहिँ होइन, पदवी हो।
हो हो हो। जमिनदार त पदवी हो, जिम्मेवारी हो।
खासमा यो जमिन जग्गा धेरै भएर चाहिँ जमिनदार भनेको चाहिँ होइन खासमा चाहिँ। यो चाहिँ खासमा त राणाकालको बेलामा तपाईँलाई त्यतिखेर पहाडतिर पनि
ए, जमिनको कर उठाएर राणाहरूलाई बुझाउने जिम्मेवारी भएको व्यक्ति जमिनदार हो।
जमिनदार, यहाँका जमिन भूमिको
ए, आफ्नो जमिन होइन कि?
पहाडतिर पनि सुब्बा।
अब यो तपाईँको हजुरबा बितेपछि उहाँले वहन गर्न नसकेको जिम्मेवारीलाई सनकसिंह भट्टराईतर्फ हस्तान्तरण भयो।
हजुर, हजुरआमा, हाम्रो हजुरआमा सकसरी राजवंशी।
ए, यो भनाइको स्रोत चाहिँ तपाईँका पूर्वजहरू बुवा हजुरबाले भन्नुभएको कुरा।
बुवाले भन्नुभएको यहाँको आजभन्दा लगभग 60-70 वर्ष अगाडिका मान्छेहरूलाई पनि कुराहरू थाहा छन्।
ए, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने दाई जो हुनुहुन्छ ठकनुलाल राजवंशी, तपाईँको जेठो दाई, राजवंशी भाषा साहित्यको जगेर्ना उत्थानको लागि चाहिँ उहाँले धेरै मेहनत गर्नुभएको, पुस्तकहरू प्रकाशन सङ्कलन गर्नुभएको र यो भाषासँग सम्वर्धन गर्ने व्यक्ति समुदायसँग पनि उहाँ जोडिएर लामो समय काम गर्नुभएको एउटा गौरवमय इतिहास पनि लुकेको रहेछ, होइन दाइ? अब बासुजी, यो अलिकति दाईको स्वास्थ्य अहिले अलिकति कमजोर अवस्थामा हुनुहुन्छ, धेरै उहाँले भन्न पनि सक्नुहुन्न। उहाँको स्वास्थ्यको कारणले केही स्मरण गुमेको पनि पाइयो, उहाँले आफैले भन्नुहुन्छ। यो अलिकति यो इतिहासलाई जोडेर दाईको यो कर्म र प्रयास सङ्घर्षको बारेमा तपाईँलाई थाहा भएको भन्दैन न।
हजुर, उहाँ चाहिँ पहिला चाहिँ बरन गाविसको पहिला हेल्थ पोस्टमा पनि काम गर्नुभएको हो। अनि त्यस्तै गरेर उहाँले भनेको तपाईँलाई लगभग 9 वर्ष जति नेपाल क्षयरोग नियन्त्रण दाङमा जागिर पनि गर्नुभएको र पछि चाहिँ अब उहाँको घरायसी कारणले गर्दाखेरि जागिर छोड्नुभयो, राजीनामा दिएरै आउनुभयो।
ए,
थायी जागिरै थियो उहाँको। राजीनामा दिएर आइसकेपछि अनि उहाँ चाहिँ यतातिर राजवंशी भाषा प्रचारमा लाग्नुभयो। नेपालीको भाषा, संस्कृति, साहित्य, इतिहास अनि यावत कुराहरूलाई लिएर उहाँ चाहिँ धेरै अध्ययन गर्नुभएको छ। अनि उहाँले धेरै पुस्तक पुस्तिकाहरू, इतिहासहरू तयार गर्नुभएको छ। उहाँको भनेको एउटा राजवंशी समाज भनेर एउटा उहाँले पुस्तक पनि प्रकाशन गर्नुभएको छ। अनि अर्को एउटा भनेको उहाँको कृति भनेको एउटा उपन्यास पनि लेख्नु भएको छ। उहाँले त्यो प्रिन्ट गर्नुभएको छैन, प्रकाशित गर्नुभएको छ।
ए, पाण्डुलिपि अवस्थामै छ।
हजुर। अनि उहाँको एउटा शब्दकोश पनि तयार गर्नुभएको छ।
राजवंशी भाषा साहित्यको।
हजुर, राजवंशी भाषामा अनि नेपालीमा पनि अङ्ग्रेजीमा पनि त्यो चाहिँ प्रकाशित भइसकेको छ।
ए, अब स्वास्थ्यको बारेमा अलिकति दाइले भन्ने र हामीले बुझिने भन्दा तपाईँलाई थाहा भएको उहाँको स्वास्थ्य अवस्थाको बारेमा।
स्वास्थ्य भनेपछि उहाँको लगभग आजभन्दा 10 वर्ष अगाडि प्रेसरले उच्च रक्तचापको कारणले गर्दाखेरि ब्रेन ह्यामरेज भएको र उहाँको अहिले स्वास्थ्य त्यति बोल्नुभएको कुरोहरू स्पष्ट चाहिँ बुझिँदैन।
ए, अहिले अवस्था चाहिँ उहाँको स्थिर जस्तो लाग्छ, हेर्दाखेरि चाहिँ उहाँलाई स्वस्थ नै देखिने, तर केही स्मरण गुमेको छ उहाँले आफैले पनि भन्नुहुन्छ।
हजुर।
अब दाइसँग सम्बन्ध रहेका केही कागजातहरू पनि हामी हेर्छौँ है त। यहाँ एउटा पुस्तक रहेछ, ठकनुलाल राजवंशीले लेख्नुभएको राजवंशी समाज नामको यो पुस्तक यस्तो अहिले यो अवस्थामा छ। जन्म 2011 साल, केराउन 5, मोरङ। शिक्षा एसएलसी 2030 साल। साल त लेखेको छ राजवंशी शब्द। पेसा कृषि। परम पूज्य पितार नाम मकरध्वज राजवंशी। नकरी लेखेको छ, नोकरी शब्दलाई नकरी राजवंशी शब्दमा। 3132 तक तत्कालीन बैरन पञ्चायत कार्यालय मोरङ। 3234 तक बैरवन हेल्थ पोस्ट कार्यालय मोरङ, यहाँ पनि काम गर्नुभएको। 4100 वर्तमान तक कुष्ठरोग उपचार केन्द्र दाङ राप्ती अञ्चल, त्यहाँ काम गर्नुभएको। प्रकाशक राजवंशी समाज, अतितेर सुनाइना सामाजिक उपन्यास। यो पुस्तकको पछाडिपट्टि उहाँको यो अलिकति प्रोफाइल राखिएको छ। 2048 सालमा लेख्नुभएको, प्रकाशन भएको यो पुस्तक। प्रकाशक ठकनुलाल राजवंशी, संस्करण प्रथम, प्रकाशन मिति नयाँ वर्ष 2048 साल वैशाख 1 गते, प्रकाशित मिति 200 2000 छन्, सहयोग दाम 10 टाका।
हिरोइनीको चाहिँ
यो उहाँले लेख्नुभएको धारावाहिक उपन्यासको एक भाग यहाँ प्रकाशन भएको भेटियो। जागरण नामको यो एउटा राजवंशी त्रैमासिक यो पुस्तकमा उहाँले लेख्नुभएको धारावाहिक उपन्यासको यो एउटा अंश यहाँ प्रकाशन भएको भेटियो।
यो लिपि चाहिँ देवनागरी लिपि भए पनि यहाँ प्रयोग भएको भाषा चाहिँ राजवंशी भाषा रहेकोले यो बुझ्नेले बुझ्न सकिन्छ।
धारावाहिक उपन्यास।
धारावाहिक उपन्यास।
चाहिँ अनि यो जुन चाहिँ हाम्रो नेपालीहरूको त्यतिखेरको अब विदेशी नै जुन चाहिँ विदेश जाने, विदेशबाट कमाएर आउने, त्यसलाई पनि अलिकति हजुर, जोड्दै आएको छ,
कथामा जोडेको छ। यो स्थानीय मेला पर्वहरूलाई पनि उल्लेख गरेको छ।
गरेको छ। यो काँटा मेला, घुरघुरा मेला, दलेली मेला, योहरू चाहिँ
ए, यो यहाँभित्रको पात्रहरूले ती मेलाहरूमा सहभागी भएको, त्यो बेलाको समाज, ए त्यो समाजलाई यो कथामा उल्लेख गरेको छ।
सबैको घुमेको, भेटघाट भएको।
यो नियमित सायद यही पत्रिकामा प्रकाशन भएको थियो होला।
हजुर, यो चाहिँ खासमा चाहिँ भनेको यो चाहिँ धारावाहिक उपन्यास। अनि यसमा चाहिँ के छ भने यो खास गरेर चाहिँ अहिलेकोमा चाहिँ यो उपन्यासको मूल मर्ममा भनेपछि यो लभ स्टोरी नै हो खासमा चाहिँ।
ए।
यो चाहिँ लभ स्टोरी हो। यो सँग छ क्या यसको चाहिँ डायरीमा कता राख्नुभयो अलिकति दिन, त्यो पहिलाको जस्तो छैन कि उहाँको दिमागी हालत। अनि
कोचिला प्रदेश कोच जातिको इतिहास सम्बन्धीको यो एउटा पुस्तक छ, जसलाई चाहिँ कोचिला राष्ट्रिय मुक्ति मोर्चाले नेपालले प्रकाशन गरेको छ। यो पुस्तकको सम्पादन नेपाल एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी यो पार्टीसँग सम्बन्धित हो यो।
सम्बन्धित उसको त अब जस्तै तपाईँले वाइसिएल भने जस्तै नि, यो चाहिँ पनि यो जातीय
ए यो पुस्तकमा मैले के देखेको थिएँ, यहाँनिर चाहिँ मुद्रण स्वाधीन अफसेट प्रेस इटरी, सम्पादक दिनेश
राजवंशी।
राजवंशी र ठकनु राजवंशी, उहाँले सम्पादन गर्नुभएको यो पुस्तक, यसमा उहाँको नाम रहेको छ।
ए पुरै उहाँले हेर्नु न।
एउटा यस्तो ऐतिहासिक र महत्त्वपूर्ण चिज यहाँ भेटियो, दाइले लेख्नुभएको एउटा राजवंशी भाषाको चलचित्र बनाउने उद्देश्यले यसको चाहिँ कथा स्क्रिप्ट लेख्नुभएको उहाँ दाइले। बाफ्रे, अब त्यो पाण्डुलिपि यहाँ भेटियो, पाण्डुलिपि नै यो दाइको आफ्नो ह्यान्डराइटिङ हो।
हजुर, उहाँ एउटा
कस्तो राम्रो, यो केले लेख्नुभएको हो? यो
डटले
डटैले लेख्नुभएको।
डटपेनले लेख्नुभएको, यति राम्रो
उहाँ एउटा ऊ आर्टिस्ट पनि हुनुहुन्छ।
आर्टिस्ट हुनुहुन्छ। थप कुरा अझै आउँदैछ। अतीतेर सुनयना, यसको अर्थ चाहिँ के हो?
अतीतको सुनेना भनेको अतीत भनेको अतीतेर भनेको बितेको, अनि सुनेना भनेको यो चाहिँ महिलाको नाम सुनेना
बितेको समय। ए सुनयना, सामाजिक उपन्यास, दुई युगल प्रेमी अनुपम कहानी। अब यहीँको भाषामा, उहाँकै भाषाको लेखक ठकनुलाल राजवंशी, 2049 साल।
लेख्नुभएको।
उहाँले अब यसको सुरुमा एउटा फोटो राख्नु भएको छ, सालीको फोटो राख्नु भएको अरे। यस्तो राम्रो अब पेन्टर हुनुहुन्छ उहाँ।
यो पनि लेख्नु चाहिँ बाँसको सिन्कुनोले
उहाँले लेख्नुभएको यो एक सामाजिक उपन्यास, बाँसको सिन्कले है। यहाँनिर अब यो पढ्नु त धेरै बेर लाग्छ, हामीले यो सबै बुझ्दैनौँ, किनभने मोर बोली यो मेरो भनाइ, यो लेख्दै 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 लगेर यहाँ सकाउनु भएको छ।
मोर बोली मेरो बोली शब्द
यहाँबाट कहानी सुरु भयो। अब यो यति मोटो छ यो, बाफ्रे, यो सिँगै एउटा चलचित्रको लागि लेखिएको कथा हो।
कथा, यसमा गीतहरू पनि रच्नु भएको छ।
गीतहरू पनि छ
हजुर, गीतहरू प्रकाशित रेकर्ड भइसकेको छ।
यहीँभित्र, गीतहरू पनि छ।
हजुर,
यसमा छैन। यो चाहिँ खासमा उपन्यासै लेख्नुभएको,
यो कति समयमा
उपन्यास हो, यसको बिचमा भएको अनि गीत।
उपन्यास पछिबाट चाहिँ फिल्म बनाउने भयो।
यो उपन्यासको रूपमा पाण्डुलिपि लेखियो, यसको फिल्म बनाउनको लागि योजना थियो।
हजुर। पछि अर्को स्क्रिप्ट पनि बनाउनु भयो। फिल्मको लागि स्क्रिप्ट पुरै लेखिसक्नु भएको छ बुवाले आफै।
ए
अनि गीतहरू पनि भइसक्यो, सबै ऊ भइसकेर पनि अब
ठकनुलाल राजवंशी दाईको जेठा छोरा, माइलो छोरा, तपाईँको शुभ नाम?
म माइलो छोरा। मेरो नाम उपेन्द्र राजवंशी,
ए अब पेसागत रूपमा तपाईँ के गर्नुहुन्छ?
म शिक्षक।
ए कहाँ?
हजुर, यहाँ पत्री शनिश्चरे वडा नम्बर 6 भातेगौडामा रहेको रामजानकी आधारभूत विद्यालयमा अङ्ग्रेजी शिक्षक।
ए बुवाको यस्तो ऐतिहासिक र गौरवमय प्रतिभा रहेछ, क्षमता रहेछ विगतको त्यो समयमा। अहिले अब यो यसको उत्थानको लागि, जगाउनको लागि उहाँले बाँकी रहेको अधुरो कुराहरूलाई चाहिँ यहाँले कसरी जोगाएर अगाडि लाँदै हुनुहुन्छ?
अब हामीले यसैलाई बचाएर राखेका छौँ होइन। अब बुवाको फिल्म पनि अगाडि बढाउँदा बढाउँदै फिल्मको चाहिँ गीतहरू रेडी भएर पनि पछि बुवा बिरामी भइकन अलिकति अब हामीलाई समस्या चाहिँ समस्या भयो, बुवालाई नै अब उपचार गर्दै गर्दै होइन साह्रै गाह्रो भयो हामीलाई। अब ब्रेन ह्यामरेज भयो, ब्रेन ह्यामरेज भइसकेपछि कि त अपरेसन गर्नु पर्थ्यो हामीले बुवाको ब्रेनको, कि त औषधिले निको पार्नुपर्ने।
ए
अनि हामीले चाहिँ अब औषधिको बाटो रोज्यौँ।
अनि बुवाको अब त्यति बेला ब्रेनमा चाहिँ जुन ठाउँमा ब्लड जमेको थियो त्यो ठाउँले चाहिँ बुवाको बोलीलाई कन्ट्रोल गर्ने ठाउँ रहेछ। त्यता ब्लड जमेकोले गर्दा बुवाको बोली चाहिँ गयो। कसै कसैको ब्रेन ह्यामरेज हुँदा अब शरीरको एक भाग जाने त्यस्तो हुन्छ भने बुवाको त्यो भएकोले गर्दा बोली चाहिँ गयो।
ए
त्यति बेला हामीलाई चिन्नुहुन्न थियो।
ए
गर्दै गर्दै अहिले चाहिँ अब साह्रै राम्रो हुनुभएको छ।
सुधार भएको छ।
हजुर, सुधार चाहिँ धेरै भएको छ, तर अब पहिला जस्तो चाहिँ हुन सक्नु भएन।
मैले एक वर्ष अगाडि सुन्दा त उहाँले बोलेको बुझिँदै बुझिँदैन, आवाजै आउँदैन।
हजुर हजुर, बेला बेला बुवाले भन्न खोज्नुहुन्छ एउटा, अनि मुखबाट चाहिँ अर्कै आउँछ। अब हामीले पनि बुझ्न गाह्रो पर्छ कुनै बेला बेला।
ए आफ्नो भित्र मनबाट निस्किने कुरा बोलीमा नियन्त्रणमा छैन।
छैन नत्र।
ए औषधि सेवन गरिरहनु भएको छ।
हजुर, लगातार गर्नुहुन्छ चाहिँ लाइफ टाइमै होला।
अब यो त एकदमै यो त अब यो राजवंशी समुदायका सम्बन्धित सङ्घ संस्थाहरू पनि छन् होला। कसरी मूल्याङ्कन गरिएको छ बुवाको यो कर्मलाई?
अब हुन त अब बुवाले आफ्नो जागिर राजीनामा दिएर आइसकेपछि उहाँले यो समाज सेवामा प्रवेश गर्दाखेरि बुवाले त्यति बेला झापामा फुलसिंह राजवंशीको नाम सुन्नुभएको थियो। उहाँ गएर समाजमा केही गर्नुपर्छ भनेर उता गएर उहाँसँग भेट्नुभयो। अनि त्यही क्रममा चाहिँ गर्दाखेरि एउटा राजवंशी भाषा प्रचार प्रसार समिति भनेर त्यति बेलाको स्थापना कालको संस्थापक सदस्य हो बुवा पनि होइन। पछि गएर त्यो संस्था चाहिँ अब आदिवासी जनजाति महासङ्घबाट चाहिँ राजवंशी समाज विकास समिति नाम परिवर्तन भयो। अहिले अरू हुनुहुन्छ, बुवा हुनुहुन्न। अब त्यस्तै हो, समाजमा अब नयाँ नयाँ व्यक्तिहरू आउनु भएको छ, आफ्नै ढङ्गले चलिरहेको छ।
ए
कतिपय अब राजनीति पनि भएको छन् त्यसमा।
अब सिधा सिधी चाहिँ तपाईँहरू छोराहरू जो उत्तराधिकारी हुनुहुन्छ बुवाको यो एउटा अभियान जस्तो देखिएको कामहरूलाई जोगाउने र अघि बढाउने पुरा गर्ने यहाँहरूको प्रयास चाहिँ कस्तो छ अहिले छोराहरूको?
हजुर हजुर। अब जोगाउन त बुवाले बचाउनु भएको थियो, अब सबै जोगाउन त सकिएको छैन। एउटा किताब त अहिले पनि खोज्दा खोज्दा भेटिएन, जुन चाहिँ सङ्कटकालको बेलामा लेख्नु भएको थियो।
ए
त्यो हामीले कुनै ठाउँमा रातारात अन्त्य पठाएको पुर्याएका पनि थियौँ। बोरामा हालेर माटोमुनि गाडेर प्लास्टिकले बेरेर सेभ गरेर राखेका थियौँ। तर पछि खन्दाखेरि ती सबै किताब खतम भए। अलिअलि बचेका थिए, त्यो एउटा पुस्तकसम्म पनि भेटिएन।
ए
त्यो अलिकति त्यस्तै लेखिएको थियो त्यसमा।
ए
त्यसले गर्दा चाहिँ अब राजावादीले अप्ठ्यारो पार्छन् भन्ने अवस्था चाहिँ थियो।
ए ए
अनि त्यो चाहिँ छ। अब अरू सबै चाहिँ बचाएर राखेको। अब बुवाको लेखहरू यताउति सबै छ। र फिल्म बन्ने कुरा पनि अब बुवाको हजुर
मम्मीले अघि भन्दै हुन्थ्यो बुवाले लेख्नु भएको राजवंशी भाषाको गीत रेकर्ड पनि भएको छ, युट्युबमा पनि उपलब्ध छ।
रेकर्ड भएको छ।
के नाममा भेटिन्छ?
भेट्न यो चाहिँ अब गीतको बोलको ऊ मात्रै छ,
अडियो मात्रै छ?
अडियो मात्रै छ यसको।
ए तर त्यो प्रयोगमा छ अहिले, मतलब यो समुदायमा प्रयोग गर्छन्, नाच्न गाउनमा प्रयोग हुन्छ।
भेट्नुहुन्छ। हजुर हजुर।
के बोल खोजी गर्दा भेटिन्छ?
यसको बोल चाहिँ तपाईँले लामो लामो चुली तोर सुन्दर नयना भन्ने छ, एउटा
ए मतलब आफ्नो समुदायमा राजवंशी परिवारमा चाहिँ यो परिचित गीत हो, धेरैले सुन्नुहुन्छ, बजाउनुहुन्छ।
परिचित गीत हो। हजुर हजुर हजुर।
ए यस्तो गौरवमय काम गर्ने ऐतिहासिक पिताको छोरा हुनुहुँदो रहेछ। हामी यही ठाउँमा बस्छौँ, हामी यतै उँधी वरिपरिको मान्छे हौँ, हामीलाई पनि थाहा रहन्छ। यो चाहिँ एकदम खुसी लाग्ने कुरा के।
यो एउटा प्रयास हो। लुके छिपेको धेरैलाई थाहा नभएको कुरा बाहिर ल्याउने कोसिस गर्दा यहाँ यो भिडियोमा प्राप्त भएको जानकारी, विवरण, सामग्रीहरू अझै पनि पर्याप्त नभएको होला। तर पनि हामी कानेपोखरीवासी हौँ, हामी मोरङवासी हौँ, तर हाम्रै समाजमा यतिको मान्छे हुनुहुन्छ। मलाई पनि अहिले मात्रै धेरै कुराहरू थाहा भयो, तर अझै यो कुराहरू थाहा नभएको धेरै स्थानीयवासी हुनुहुन्छ। यसको लागि चाहिँ स्थानीय सरकारै भनौँ, स्थानीय सङ्घ संस्था, समाजले पनि यतिको गौरव गर्न लायक व्यक्ति जो हुनुहुन्छ उहाँको जगेर्नाको लागि, उहाँको प्रचारको लागि, उत्थानको लागि उहाँलाई जोगाउनु, सम्मान गर्नु, के के गर्नुपर्ने हो, उहाँप्रतिको एउटा जिम्मेवारी चाहिँ देखिन्छ जो इतिहास हुनुहुन्छ। त्यसैले यो जानकारी सकेसम्म यहाँले सक्दो सेयर गरिदिनु होला। जो राजवंशी परिवारकै दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूको लागि त अझ गौरवको पात्र हुनुहुँदो रहेछ, हामीलाई त्यस्तो लाग्यो। त्यसैले उहाँको लागि कमसेकम उहाँको सम्मानको लागि जे गर्न सकिन्छ त्यो कोसिस गर्नुपर्छ भन्ने लाग्छ। इतिहासले बिर्सिन नहुने एउटा पात्र र इतिहासले सम्मान गर्नुपर्ने पात्र ठकनुलाल राजवंशी, उहाँको स्वास्थ्यको सुधारको कामना म गर्छु।
र उहाँका छोरा हुनुहुन्छ अहिले शिक्षण पेसामा। उहाँले बाबाको निमित्त चाहनुभएका योजना आकाङ्क्षाहरू पनि सफल रहन्। उहाँको यो कागजहरू अहिले कति किताबहरू धमिरा लागेको छ, नष्ट हुने अवस्थामा छ। यसको जगेर्ना होस्, यसको पुनरुत्थान होस् र प्रचार होस्, सबैलाई थाहा होस् कि हाम्रो कानेपोखरीमा पनि यत्तिको व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामीले गर्व गर्न सक्ने रहेछौँ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला र आफ्नो शुभचिन्तक साथीभाइलाई यो जानकारी पठाइदिनु होला। पुरा भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र सरले बुवाको यो जानकारीको लागि यो समय मलाई दिनुभएको छ, हजुरलाई पनि धन्यवाद। दाइसँग बोल्नुपर्ने हाम्रो संवाद चाहिँ त्यति सजिलो छैन। उहाँले जे भन्नुपर्ने त्यो सजिलै भन्नुहुन्न, एउटा प्रश्नमा अर्को उत्तर दिनुहुन्छ, किनभने अगाडि थाहा भइसकेको छ स्वास्थ्यको कारणले। प्रश्न एउटा छ भने उहाँको उत्तर अर्कै हुनसक्छ, उहाँले जे भन्न चाहनुभएको अर्कै उत्तर आउँछ, बोलीमा कन्ट्रोल छैन, तर व्यक्ति चिनाइएको छ। उहाँको औषधि सेवनले सुधार हुने सम्भावना चाहिँ कति छ?
सुधार अब पहिलादेखि धेरै नै भयो। अब लगभग पहिला जस्तो डक्टरले पनि भन्नुभएको छ, अब पहिला जस्तै चाहिँ हुँदैन, अब 100मा 100 खोज्न सकिन्न, 90% सम्म हुन्छ भनेर अहिले धेरै राम्रो भएको छ। त्यति नै हो। अब त्यतिमा हामीले पहिला हामीलाई नचिन्ने मान्छे अहिले यतिको गर्नुभएको छ, हामीले बुवा पाएका छौँ, त्यतिमा
खुसी छौँ। हवस् त, भिडियो लामो भएको छ, तपाईँले समय दिएर यो भिडियो हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। विविध खबर सब्सक्राइब गर्नुहोला, जोडिने गर्नुहोला। अन्य विषयका जानकारीहरू ल्याउने कोसिस म गरिरहनेछु। आजलाई यति नै, धन्यवाद।
यो हो विविध खबर, कहिले गाउँ कहिले सहर, यो हो विविध खबर। ओ विविध खबर।
सब्सक्राइब गर्नुहोला।